केही दिन अघि मात्रै गोर्खा जनमुक्ति मोर्चाका केन्द्रीय अध्यक्ष श्रद्धेय विनय तामाङज्यू शहीद दिवस कार्यक्रममा भाग लिनको निम्ति कालेबुङ आउनुभएको थियो र उहाँले कालेबुङको शहीद वेदीबाट घोषणा गर्नुभएको थियो कि शहीद परिवारका सदस्यहरूलाई जिटिए मार्फत हामी एउटा कामको व्यवस्था गर्छौँ भनेर उहाँले भन्नुभएको थियो। यसको साथसाथै जिटिएका सम्माननीय अध्यक्ष अनित थापाज्यूले दार्जिलिङमा सोही दिन शहीद दिवस कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उहाँले पनि दार्जिलिङमा पनि यो कुरा भन्नुभएको थियो र शहीद परिवारका जो सदस्यहरू हुनुहुन्छ, डाइरेक्ट शहीद परिवारका सदस्यहरू जो आश्रित सदस्यहरू हुनुहुन्छ, त्यो आफन्त टाढोको सदस्यहरू, आफन्त पर्ने सदस्यहरू होइन, तर जो अहिले शहीद परिवारसँगै आश्रित रहेर हुनुहुन्छ, जसले त्यो परिवार सञ्चालन गरिरहनु भएको छ, यस्ता परिवारका व्यक्तिहरू जसलाई नोकरीको सुविधा दिने भनेर जिटिएको पक्षबाट जुन व्यवस्था गरिएको थियो, यसको निम्ति छानबिन गर्नको निम्ति केन्द्रीय महासचिव अनित थापाज्यूले एउटा निर्देशन हामी जिल्ला कार्यालयलाई हिजो दिनुभएको थियो र उहाँको निर्देश अनुरूप नै हामीले 6 जनाको एउटा कमिटी बनाएको छौँ र यो 6 जनाको कमिटीले शहीद परिवारको सदस्यहरूबाट आएको जुन एप्लिकेसन हुन्छ त्यो हामी छानबिन गर्छौँ र उहाँहरूको घरमा गएर उहाँहरूको साँच्ची नै उहाँहरू जेन्युन सदस्यहरू हुनुहुन्छ र उहाँहरूलाई नोकरीको आवश्यकता छ, दिनुपर्ने आवश्यकता छ भनेदेखि चाहिँ हामी उहाँहरूको एप्लिकेसन चाहिँ छानबिन गरेर, भेरिफिकेसन गरेर जिटिएको प्रमुख कार्यालय लालकोठीमा हामी हाम्रो जिटिए अध्यक्ष समक्ष पठाउनेछौँ। र तपाईँहरू जति पनि शहीद परिवारका सदस्यहरू हुनुहुन्छ, तपाईँहरू जसले पनि अहिले एप्लिकेसन लिएर पार्टी कार्यालयमा आउनुहुँदैछ, तपाईँहरूलाई हामी विनम्रतापूर्वक आग्रह गर्छौँ, तपाईँहरूले आफ्नो सम्पूर्ण बायोडाटा, डकुमेन्ट सबै विवरण लेखेर तपाईँहरूको भएको कागजपत्रको जेरक्स, तपाईँहरूको प्रतिलिपि सबै हालेर, तपाईँहरूले फोन नम्बर पनि, आफ्नो लाग्ने फोन नम्बर पनि हालेर हामी कहाँ बुझाइदिनुहोस्। र यसको निम्ति हामी छानबिन गर्नको निम्ति हाम्रो जिल्ला पार्टी कार्यालयका जिल्ला अध्यक्ष सञ्जवीर सुब्बा सर, वर्किङ प्रेसिडेन्ट हाम्रो रोशन राई, यसरी नै हाम्रो जेनरल सेक्रेटरी गायत्री मुखिया, प्रवक्ता म स्वयं छु, अनि केन्द्रीय समिति सदस्य हाम्रो प्रवीण रावपाल दाजु हुनुहुन्छ, अनि युवा मोर्चाबाट विदुर राई गरेर हामीले 6 जनाको एउटा समिति बनाएको छौँ र यो समितिले हामी छानबिन गर्छौँ, हामी गएर अध्ययन गर्छौँ, हेर्छौँ, सबै पेपरहरू जाँच गरिसकेपछि त्यसपछि हामी हाम्रो श्रद्धेय अनित थापाकोमा यो पेपर हामी पुर्याउनेछौँ। र त्यसले गर्दाखेरि तपाईँहरूले यी 6 जना व्यक्ति यो जुन जाँच समिति बनाइएको छ, तपाईँहरूले हामी कहाँ तपाईँहरूको कागजपत्र ल्याएर बुझाइदिन भन हामी तपाईँहरूलाई अनुरोध गर्छौँ। र शहीद परिवारका सदस्यहरू जसले पनि तपाईँहरूले अहिलेसम्म एप्लिकेसन दिनुभएको छ अथवा दिनुभएको छैन, कृपया हामी कहाँ ल्याएर बुझाइदिन हामी अनुरोध गर्छौँ। धन्यवाद। गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिको यो कार्यालयमा विशेष गरेर आज गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिका महासचिव श्रद्धेय अनित थापाज्यूको उपस्थितिमा आज 35 नम्बर समष्टि बोङ दुर्बिन समष्टि अन्तर्गत कम्सी क्षेत्रबाट 20 जना हाम्रो 20 परिवार क्रामकपा छोडेर उहाँहरू गोर्खा जनमुक्ति मोर्चाको सिद्धान्तलाई, कार्यपद्धतिलाई, कार्यशैलीलाई र यहाँको जुन विनय तामाङज्यू अनि अनित थापाज्यूको सोचलाई मन पराएर उहाँहरू आउनुभयो। हामी गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिको तर्फबाट अनि 35 नम्बर समष्टिको तर्फबाट पनि हामी हार्दिक स्वागत उहाँहरूलाई गर्छौँ। कमलज्यू लगायत उहाँको जति पनि टोली आउनु भएको छ सबैलाई स्वागत गर्छौँ र औपचारिक रूपमा हामी यो स्वतन्त्रता दिवसको कार्यक्रमपछि उहाँहरूलाई यो 35 नम्बर समष्टिको सभामा हामी निम्ताएर उहाँहरूलाई त्यो सभा मार्फत उहाँहरूलाई उहाँहरूको प्रतिनिधि पनि हामी चयन गरेर जिल्ला समितिमा पठाउनेछौँ र समष्टि समितिमा पनि उहाँहरूको प्रतिनिधि हामी राख्नेछौँ र उहाँहरूको जुन विचार छ, उहाँहरूको जुन सोच छ, उहाँहरूले जुन एउटा नयाँ सोच र विचार लिएर आउनु भएको छ, त्यो सोचलाई आत्मसात गरेर भविष्यमा उहाँहरूसँग हामी परामर्श लिएर पार्टीको कार्यक्रमलाई अघि बढाउँदै पार्टीको क्रियाकलापलाई पनि अगाडि बढाउने अनि अन्य कार्यक्रमहरू जति पनि पार्टीको कार्यक्रमहरू छ उहाँहरू सबैलाई सहमतिमा लिएर सल्लाह गरेर उहाँहरूको साथ लिएर हामी कार्य गर्दै अघि जानेछौँ।